अहिलेसम्म ठ्याक्कै नबोलेको मान्छे अशोक भट्टचार्य, सोच्नुहोस् त, आमामामा, 15 साल अगाडि बोलेको मान्छे आज फेरि अचानक बोल्दैछ। यति बेला यो ट्राइपार्टाइट टकपछि उसलाई बोल्ने जरुरत पर्यो। 15 साल अगाडिको इतिहास मान्छेले बिर्सिसकेको त छैन नि त। मैले भयो भनेपछि त भयो नि, अब म त हत्तपत्त बोल्दै नबोल्ने मान्छे, र अब जब मैले भयो भन्दैछु भनेपछि भयो भनेर तपाईँहरूले अब पत्याउनु पर्छ भन्ने प्रकारले मन घिसिङले एकदम नाटकीय अन्दाजमा उनले भाषण गरिरहेका थिए, आफ्नो जनतालाई सम्बोधन गरिरहेका थिए र जनता पनि एकदम खुसी भएर थप्पडी मार्दै थिए हो भनेको जस्तो प्रकारले। मन घिसिङको यो भाषण दिने तरिका, शैली, यो जुन स्टाइल छ, एउटा राम्रो एक्टरको जस्तो लाग्यो। राम्रो कलाकार बन्ने उहाँमा एउटा त्यो सामर्थ्य छ है, एक प्रकारको त्यो साइको प्रकारको क्यारेक्टर राम्रो हुन्छ होला जस्तो लाग्यो मलाई मन घिसिङको है। र उहाँले यसो भन्दै भाषण दिँदै थिए र मेन मुद्दा चाहिँ कुरा चाहिँ के हो, किन उनले यस्तो भन्दैछन् भन्दाखेरि चाहिँ यो ट्राइपार्टाइट टक भयो, टकमा के के कुराहरू भयो है। अब पहाडलाई दार्जिलिङ तराई डुवर्सको यो जुन समस्या छ यसलाई चाहिँ अब स्थायी राजनैतिक समाधान चाहिँ जुन चाहिँ संविधान अन्तर्गत अब हुन गइरहेको छ भन्ने दिशातिर कुरा बगेको, कुलो बगेको भन्ने कुरा बाहिर आयो है। अब तपाईँहरू सबैलाई थाहा छ, म दोहोऱ्याउन चाहदिनँ, मैले अघिल्लो भिडियोहरूमा पनि यी सब कुराहरू भनिसकेको छु। इन्टरलोक्युटरको नेतृत्वमा नयाँ कमिटी गठन गरिने, त्यसले फाइनल ड्राफ्ट चाहिँ अब बुझाउने भन्ने कुरा। र यता त्यो सँगसँगै यहाँ के भइरहेको छ भने यता विमल गुरुङ आएर सबै मैले भनेको जस्तो भयो भने जस्तो प्रकारले आफ्नो कुराहरू राखिरहेका छन्। यता सांसदले सोचेको भन्दा ठुलो हुन्छ भनेर भनिरहेका छन् है, संविधान अन्तर्गत नै समाधान हुन्छ भनेर भनिरहेका छन्। उनको आशयमा जिटिआर हुन्छ, बिटिआर हुन्छ भन्ने पनि छैन, युटी हुन्छ भन्ने पनि छैन, गोर्खाल्यान्ड हुन्छ भन्ने पनि आएको छैन र छैटौँ अनुसूची हुन्छ भन्ने पनि छैन है। तर सोचेको भन्दा चाहिँ ठुलो हुन्छ भन्ने चाहिँ उहाँको आशय रहेको छ। तर कसले सोचेको भन्दा ठुलो हुन्छ, सरकारले सोचेको भन्दा ठुलो हुन्छ कि जनताले सोचेको भन्दा ठुलो हुन्छ कि नेताहरूले सोचेको भन्दा ठुलो हुन्छ कि भन्ने कुरा अहिले स्पष्ट हामीले बुझिएको छैन। अब राजनीतिमा बोल्ने भाषाहरू यस्तै हुँदो रहेछ कि आधा अधुरो कुराहरू आउँदा रहेछन् र त्यसैलाई नै कसरी भन्दाखेरि त्यसैलाई नै आकलन गरेर मान्छेहरूले आफ्नो आफ्नो नेरेटिभ्स स्थापित गर्दा रहेछन्। राजनीतिमा त्यस्तो हुँदो रहेछ। अहिले पनि त्यस्तै भइरहेको छ र धेरै सालदेखि यस्तै प्रकारको के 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 भइरहेको छ है। स्टेटमेन्टहरू आउँछ र त्यो स्टेटमेन्टमाथि अनेकौँ धारणाहरू राखिन्छ, जस्तै मैले पनि राखिरहेको छु, हामीले पनि राखिरहेका छौँ र त्यस्तो भइरहेको छ। र मन घिसिङले आफ्नो प्रकारले त्यसलाई जनता समक्ष पस्किरहेका छन् र यो चाहिँ हामीले पकाउँदै गरेको, हाम्रो आप्पाले पकाउँदै गरेको खिर तयार भएर आउन लागेको हो भने जस्तो प्रकारले उहाँले कुराहरू राखिरहेका छन्। र त्यसरी नै यता विमल गुरुङले पनि त्यस्तै प्रकारले राखिरहेका छन्। यता अजय एडवर्ड सुटुक्कै यो सबैमा मलाई चाहिँ बोलाएन है, मलाई त केही दिएन, तर म पनि त छु, म पनि एक्जिस्ट गर्छु पहाडको राजनीतिमा भनेर सुटुक्कै उहाँ यता बङ्गाल सरकार शुभेन्दुज्यूलाई भेट्न पुगे। अब उनलाई बोलाएर उनी पुगेको हो, आफ्नै इच्छाले उनी त्यहाँ पुगेका हुन् र फोटो त आयो, जे होस् जसरी भए पनि होइन आएको छ र केही कुराहरू पनि त्यहाँ भएको छ। कस्तो कुराहरू भएको छ, के कुरा भएको छ भनेर मैले हुन सक्ने कुराहरू, सम्भावित कुराहरू, त्यो फोटोले जगाएको शङ्का प्रतिशङ्काहरूलाई मैले अघिल्लो भिडियोमा राखेको छु, त्यो पनि तपाईँहरूले हेर्नुहोला। र त्यो सँगसँगै मैले त्यहाँ भनेको छु कि अब अचानक अहिलेसम्म ठ्याक्कै नबोलेको मान्छे अशोक भट्टचार्य, सोच्नुहोस् त, आमामामा, 15 साल अगाडि बोलेको मान्छे आज फेरि अचानक बोल्दैछ। यति बेला यो ट्राइपार्टाइट टकपछि उसलाई बोल्ने जरुरत पर्यो। 15 साल अगाडिको इतिहास मान्छेले बिर्सिसकेको त छैन नि त।
लेफ्ट फ्रन्टले, उसको सरकारले, अशोक भट्टचार्यको सरकारले गोर्खाल्यान्डको मुद्दालाई दबाउनको निम्ति, यहाँको आक्रोशलाई, यो अधिकारको कुराहरूलाई दबाउनको निम्ति के चाहिँ गरेन? कस्तो कस्तो हत्कण्डाहरू अपनाए, कस्तो कस्तो कुटनीतिहरू, जाल जेल कस्तो भयो, कति भूतपूर्व सैनिकलाई दार्जिलिङ मोडमा धुलाइदिने दल हो। अशोक भट्टाचार्यहरूकै बेलामा त धुलाइ खाएको होइन, टाउकोबाट बग्रल खुन बगेको होइन। त्यस्तो स्थितिहरू गोर्खाले झेलेको उहाँहरूको समयमा। र उहाँले भन्दै थिए Sixth Schedule is the best solution भनेर पहाडलाई भन्दै थिए। त्यसमा 370 के भन्ने एउटा आर्टिकल पनि जुन चाहिँ मेघालयतिर प्रयोग भएको कुराहरू त्यो पनि उनले गरिरहेका थिए। उनी त्यति नै छन् भने त्यति नै बेला यो सब समाधानहरूको कुराहरू किन स्पष्टसम्म गरेनन्, अहिलेसम्म किन उनी चुपो लागेर बसिरहेका थिए र आज अचानक किन बोल्दैछन्? फेरि सिक्स सेड्युल भनेर भन्दाखेरि त्यति बेला पहिला नै एकपल्ट यसको विरोध भइसकेको र विरोध किन भएको हो, विरोध किन भएको हो भन्ने कुरा स्पष्ट छ। विरोध भनेको सिक्स सेड्युल भनेको अब धेरैपल्ट भनिसकियो होइन, ट्राइबल मेजोरिटी भएको ठाउँमा 70% भन्दा बेसी ट्राइबल भएको ठाउँमा लागू हुने एउटा व्यवस्था खण्ड हो जुन संविधानको एउटा उसमा। र दार्जिलिङ तराई डुवर्सको जुन एउटा यो वर्तमान संरचना छ, यहाँको जुन डेमोग्राफी छ, यहाँको मान्छेहरू छ, पब्लिक छ, यहाँ 70% ट्राइबलहरू छैन, जेनरलहरू पनि छ। यहाँ 30% ट्राइबल होला र बाँकी 70% चाहिँ जेनरल छ। र यस्तो स्थितिमा यो संरचना भएको ठाउँमा डेमोग्राफीमा सिक्स सेड्युल सम्भव छैन भनेर त्यति बेला पनि यसको विरोध हुन्छ भनेर त्यति बेला पनि उनीहरूलाई थाहा भएको हो, सिपिएमको सरकारलाई थाहा भएको हो र उनीहरूको यो कूटनीतिक एउटा मुभ भएर उनीहरूले यो सिक्स सेड्युल भनिदिउँ न, यो भन्यो भने अल्टिमेटली गएर यसको विरोध हुन्छ, यो सफल नहुने, यो एउटा नफल्ने बनतरुल हो सिक्स सेड्युल भनेर उनीहरूले फ्याँकिदिएको। र अहिले पनि त्यही नफल्ने बनतरुलको चाहिँ उनीहरूले अब फेरि त्यसलाई प्रोत्साहन दिने काम गरिरहेका छन्। सिक्स सेड्युल तब चाहिँ सम्भव हुन्छ यदि त्यो सिक्स सेड्युल हामी पनि स्वीकार्नेछौँ, त्यति बेला सम्पूर्ण जनताले स्वीकार्नेछ, त्यति बेला जति बेला गोर्खाका 11 उपजातिहरूले जनजातिको मान्यता पाएको हुन्छ। जब सम्पूर्ण गोर्खा उपजातिहरू 11वटा नाम लिएर म अहिले भन्दिनँ, तपाईँहरू सबै आफ्नो आफ्नो याद गर्नुहोस्। 11वटा भनिसकेपछि सबै आउँछ त्यसमा होइन। र ती उपजातिहरूले चाहिँ जनजातिको मान्यता पाइसकेपछि जुन चाहिँ धेरै अघिदेखि त्यो माग चलिरहेको छ, यसको कारण पनि त्यही हो। र त्यो चाहिँ जब सिद्ध हुन्छ, जब त्यो हासिल हुन्छ, त्यसपछि सिक्स सेड्युल लगाउनुहोस् न, केही समस्या छैन। त्यति बेला सिक्स सेड्युल यो भूमिमा आयो भने त्यस्तो समस्या नहोला त्यति बेला होइन। सिक्स सेड्युललाई एक्सेप्ट गर्न सकिएला, जनताले नेचरली एक्सेप्ट गर्लान्, तर अहिलेको स्थितिमा त्यो नभइकन है केही 30% केही ट्राइबलहरूको लाई उकासेर उनीहरूलाई अगाडि बढाएको जस्तो गरेर पहाडलाई र तराई डुवर्सकोमा यो एउटा डिभिजन जस्तो क्रिएट गरेर एउटा असन्तुलन ल्याउन खोज्ने, एउटा भित्रभित्रै एउटा आगो लगाउन खोज्ने खालके यो वक्तव्यहरू यति बेला नदिएकै राम्रो जस्तो मलाई लागेको हो। र बाँकी त तपाईँहरू आफै पनि बुझ्नुहुन्छ र वास्तवमा के कस्तो समाधान हुन गइरहेको छ अहिले भन्ने कसैलाई पनि अझै पनि थाहा छैन। न त यो विमल गुरुङको दल गोजामोमोलाई नै राम्ररी थाहा छ, न अजय एडवर्डहरू बाहिर बसेर हेर्नेहरूलाई नै केही थाहा छ, न मन घिसिङहरूलाई नै के पाकिरहेको छ, खिर पाक्दैछ कि खिचडी पाक्दैछ कि पुलाउ पाक्दैछ कि भन्ने कुरा उनीहरूलाई पनि थाहा छैन। बस उनीहरू त्यो मिटिङको आडमा होम मिनिस्टरसित छेउछेउमा उभिएर फोटो खिचेको आडमा, हात मिलाएर फोटो खिचेको आडमा जनतालाई सरकार हामीसित छ, हाम्रो कुरालाई सरकारले सुन्दैछ, हामीले भनेको मुताबिक चाहिँ सरकारले समाधान गर्दैछ भन्ने प्रकारले आफ्नो आफ्नो जनतालाई आफूतिर तान्ने, एउटा पक्रेर राख्ने, आफ्नो सङ्गठन विस्तार गर्ने र आफ्नो वर्चस्वलाई अलिकति दरिलो बनाउने भन्नेतिर चाहिँ उहाँहरूको ध्यान देखिँदैछ। र किनभने यो इम्पोर्टेन्ट किन उनीहरूलाई लागिरहेको छ भने यसरी यो तन्काउँदै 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 जाँदा ढिलो हुँदै गयो भने अर्को चुनाव आइहाल्छ नि त, फेरि 29को लोकसभा चुनाव फेरि आइहाल्छ होइन। र जिटिएको पनि अब बाइचान्स के के भएर फेरि जिटिएको चुनाव हुने भयो भने त्यति बेला पनि मान्छे चाहियो आफूसित, जनता चाहियो। त कसरी आफू जनतालाई आफूतिर ल्याउने त, आकर्षित गर्ने भन्दाखेरि यी सबै हत्कण्डाहरू अहिले चलाइरहेको जस्तो चाहिँ मलाई लाग्छ साथीहरू। र पर्मानेन्ट पोलिटिकल सल्युसन त वास्तवमा यी नेताहरूले भन्दा, यी दलहरूले भन्दा चाहिँ जनताले पर्खिरहेका छन्। जनताले साँचो हृदयले धेरै समयदेखि राजनैतिक स्थायी समाधान हुनुपर्छ, गोर्खाहरूको छुट्टै राज्य हुनुपर्छ भन्ने त छँदैछ नि। छुट्टै राज्य कसलाई मन पर्दैन र? तर छुट्टै राज्य नै सरकारले, भारत सरकारले अहिले कन्सिड गर्दैन भने पनि यो ठाउँको गोर्खाहरूलाई एउटा अपलिफ्टमेन्ट चाहिन्छ, एउटा आत्मसम्मानको, एउटा संविधानले सुरक्षा, साँच्चै नै सुरक्षा गरेको एउटा समाधान चाहिँ हुनुपर्छ भन्ने या साँचो अर्थमा चाहिँ जनताले पर्खेर बसेका छन्। र साथीहरू, स्टोरी विथ समीर तपाईँहरूले हेर्दै गर्नुहोला र यसरी नै कुराकानी गर्दै गरौँला। धन्यवाद।